चाहिँ नि चिने चिना जस्तो पनि लाग्छ, नचिनेको जस्तो नि लाग्छ। हाम्रो गाउँको नभएको भए त झारामा पनि आउँथेन होला। को रहेछ? एकचोटि चिन्न पाए हुन्थ्यो। ए नानी,
ए दिदी पो, नमस्ते।
नमस्ते नानी। होइन नानी, तिमी त नयाँ जस्तो देखिन्छौ, फेरि कुलुको झारामा पनि आछौ, को हो तिमी?
चिन्नु भएन र दिदी, म गाँठेको छोरी के, मामा घर बसेर पढ्थेँ नि, हो त्यही छोरी।
चिनिन त, मैले के गरौँ?
ल ल, अब त्यति भन्दा पनि चिन्नुहुन्न भने त मैले के भन्नु र।
ए हुन त होला, तर मैले त चिनिनँ। अब नचिने पनि काम त सँगै गर्न परिहाल्यो। अनि भन न त, नयाँ नौलो के छ?
होइन, आजकल यो लफङ्ग मङ्गले दाजु चाहिँ कता गएछ?
मङ्गले? खै त्यसको कुरा नगर है, त्यो त फेरि एक नम्बरको छ है, विचार गर।
हो र? अनि मलाई त कस्तो भेट्न मन लागिरहेको छ।
अब भेट्ने भए त भेट, तर अलि विचार गर है भेट्ने बेलामा।
ल ल, मलाई पनि थाहा छ त्यस्ता कुरा त, कोसँग भेट्दा कस्तो व्यवहार गर्नुपर्छ जानेरै आइरहेको छु। तर मैले पहिलोचोटि भेट्न लागेको पनि होइन नि, धेरैचोटि भेटिसकेँ, दुई तिनचोटि भेटिसकेँ।
होला, देख्दा त खप्पी जस्तो लाग्छ।
ल म पनि काम गरेर थाकेँ, शीतलमा बस्न जाउँ न है।
कहाँ छ र शीतल घामै घाम छ।
यता जाउँ न।
ल ल ल, थाहा छैन खाना त अब के भन्नु, होइन उताबाट यताबाट हेर्ने
अनि कता जान लाग्नु भएको तपाईँ?
तिर बसेको, यता बसौँ न।
ए अनि एक्लै जान लाग्नु भएको?
को हुने त, एक्लै नै त हो।
भने नि भन, गोरी भने नि भन।
होइन हो नानी, तिमी त एक्लै एक्लै रोडको भित्र बसेर घाँस काट्दै पो छौ त, के हो, डर लाग्दैन तिमीलाई?
लागेर के गर्नु त, जोडी छैन।
अब त बेला पनि भइसक्यो, खोजे भइहाल्छ नि, के बस्छौ सधैँ टोलाएर?
खोन न त खोन नि, तर कसरी?
अनि यति राम्री छौ, भोलिबाट माथि चौतारीमा जानु, त्यहाँ केटाहरू हिँडिरहन्छन्, मुसुक्क हाँसिदिनु। एक दुई हप्ता त्यसो गऱ्यो भने त केटा पटिहाल्छन्।
मेरो त बोली पनि यस्तो छ, कसले हेर्छ र?
चस्मा सहरबाट ल्याएको।
मलाई के देखाएको त?
अब बुढो मान्छेलाई सुहाउँछ कि सुहाउँदैन, यसो एकचोटि हेरिदिन्छौ कि भनेर नि। ल ल, छोरी पनि उता झारातिर गएकी छ, आइ कि आइन के गरेको नि, म चाहिँ गएँ, तिमी घाँस काटेर आउनु।
ल ल, तर तिम्रो चस्मा चाहिँ यसरी लाउ के हुन्छ?
अब बुढो मान्छे थाहा छैन कसरी लाउने हो, भर्खरै त बजारमा किनेर ल्याएको नयाँ चस्मालाई अनि यसरी लाउ भनेर हुन्छ त?
म सिकाइदिउँ?
हुन्छ, बेलुका घरमै आउनु अनि सिकाउनु। अहिले मलाई हतार छ, छोरी झारा गएकी छ, आइ कि आइन, बस्तीले के खाएको नि, घाँस पानी कसले गरेको नि, म चाहिँ गएँ, ढिलो भयो, तिमी आउँदै गर।
ल ल।
दुईटी ऊ पनि मेरै, ऊ पनि मेरै लेखेर आएको केटाले आज चाहिँ अझै म झोला जस्तो छ मायामा।
अनि साँच्चै तिमीले मङ्गलेलाई भेट्नुपर्ने कारण चाहिँ के हो?
कारण त केही छैन, त्यत्तिकै पहिल्यैदेखि भेटेको भएर चाहिँ भेट्न मन लागेको हो।
के रे, पहिलेदेखि तिमीलाई मैले फर्स्ट टाइम यो गाउँमा देखेको छु, तिमीले मङ्गलेलाई पहिलेदेखि कसरी भेट्यौ?
मलाई तपाईँले पहिलोचोटिदेखि नै मेरो घर यहीँ हो, म आइहाल्छु नि बिदा हुने टाइममा।
पहिलोचोटि होइन हजुर माया बसेको हाम्रो।
के हो?
ए मेरो कान्छी उता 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 मायामा।
के गरे के गरे के गरे के गरे हिँडिरहेको छ भन त?
ए ए ए भन्दै त के गरी हिँड्ने हामी? मायामा होइन, तिम्रो चिनजान नभएका मान्छे पनि के एकान्तमा बसेर मकैबारीमा बसेर गफ गरेर मेरै कुरा काट्दै कुन चाहिँ तन्दुरी कुरा काट्दै हो?
देखेको छैनस् र गोरुको आँखा जस्तो लिएर हेरिरहेछस् त।
देख्नु त देखाएको छु नि माकुरी, तर नमुनालाई देखेपछि त के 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 देख्न लागिसकेँ मैले त।
होइन, मान्छेको अगाडि बसेर के के देख्छस् र?
त्यही त।
देख्न त के के देखिन्छ नि म तिमीलाई थाहा छैन र।
होइन, के भनिस् रे, के भनिस् रे? तेरो अगाडि मैले त्यही चिप्केर कुरा गर्नुपर्छ तँलाई?
होइन, मङ्गले दाजु चाहिँ कता हिँड्नु भएको नि यो हल्लाउँदै? पाइटको तन्द्रा।
मायामा अब पाइन्टको तान्द्रा मात्रै हो नि, हल्लिन त अब यसो कान पनि हल्लिन्छ नि। कान के कान।
होइन, के गर्छ?
ए एकछिन डिस्टर्ब नगर न माकुरी, हेत्तेरिका डिस्टर्ब नगर न, तिम्रो त पालो गयो क्या अब।
धेरै रिस नउठ है।
Experience experience new experience
अघिदेखि त मलाई जिस्काइरह हो।
new experience है। अब अरे देख्यौ, ओए ओए
अहिले भर्खर भाइ दाइ भनेको होइन?
दाइ त सुरुवात त दाइ त हो नि, अब एक्सपिरियन्स भइसक्यो छैन क्या। है है देख्यौ है भन्छ, यस्तो न्यु के न्यु एक्सपिरियन्स है। मेरी माकुरी मायामा माकुरी ब्युटीसँगको एक्सपिरियन्स छुट्टै छ नि त। के ताले जन्मे माग्रे।
होइन, तँ चाहिँ मेरो माथि किन सुत्या भन् त?
ए होइन, तिमी नै सुत्या सुत्या होइन के, एक्सपिरियन्स एक्सपिरियन्स तिमीसँगको अनुभव भइसक्यो क्या माकुरी।
तेरो यस्तो भएको बढी नबोल,
अब यता अनुभव लिन सके चुप लाग न, यता अनुभव लिएपछि त तिमी त हो नि।
बढी बोल्छस्,
मायामा
धेरै नबोल है, धेरै जा यताबाट गइहाल, मेरो अगाडि नबस जा।
हस् हस् जाऊ।
हेर न यो नकचरी फेरि लाज पनि नभएको, अहिले भर्खर दाइरे लपक्क परे हिँड्यो, त्यसको बेहोरा नभएको केटी।
भइहाल्यो नि।
छ्या, यस्ता केटीहरूले गरेर हो नि गाउँको सबै केटाहरू बिर्किने नकचरीहरू।
ए हिजो सँगै साथी आज त एक्लै छु, यस्तै रहेछ झोले जिन्दगी, यस्तै रहेछ झोले जिन्दगी।
झौडी पनि होइन क्या, मिठो मिठो गीत गाएर बाख्रा साख्रा चराइ त अनि के छ हल्ली जल्ली।
होइन, मेरो त ठिकै छ, तिमी चाहिँ कहाँबाट आइपुग्यौ नि फेरि?
ओहो म चाहिँ माथि स्वर्गतिर गएको थिएँ यसो।
होइन, मलाई नभेटिकन मलाई नदेखिकन तिम्रो रात काट्दिने कि क्या भन त? जहाँमा जान्छु त्यही त्यही आउँछौ तिमी जहिले सुकै।
अब के गरौँ त नि, अब लाग्यो भने कहिले नजाने। अब सानोमा पनि यस्तै गरी बाख्रा हेरेको किसिम याद आउँछ क्या हेर भौरी। अब के गर्नु, अब जिन्दगी पो तेरो अर्कैसँग गयो, मेरो अर्कैसँग गयो होइन। त्यो पारी जङ्गलमा सानो हुँदाखेरि त्यस्तै गरी बाख्रा चराएको बिर्सिस भन क्या।
होइन, तिमीलाई अहिले पनि त्यो कुरा याद आउँछ र?
ओहो याद मात्रै हो र, यादमा डुबेर रातभरि निन्द्रा लाग्दैन भन क्या मलाई चाहिँ।
ए अब के गर्नु, मलाई पनि अलिअलि त याद आउँछ।
अब के अब सानो हुँदा त धेरै जिन्दगी सँगसँगै बितायो हेर। अब त्यसले पनि जिन्दगी अर्कैसँग बिताइस्, मैले पनि अर्कैसँग बिताएँ। तर चाहिँ ती पापी पापिनीहरूलाई बेलामा छोडेर गयो क्या। अब फेरि हाम्रो भेट हुने दिन आउनलाई रहेछ नि त, तिनीहरू मरेर गए त बडै मजा पो हुन्छ जस्तो छ।
होइन, यस्तो कुरा नगर, म मेरो यति ठुलो छोरी भएको छ, यस्तो कुरा चाहिँ तिमीले नगर, मलाई चाहिँ मन पर्दैन।
अब छोरी त भएन त नि, त्यो ज्वाइँको लागि पो भएन त। अब तिम्रो लागि भएन, अब दाँत मात्रै झरे पनि बुढी भए पनि अलिअलि मन त हुन्छ होला नि त।
होइन, त्यस्तो होइन नि, गाउँको वरिपरिको मान्छेहरूले के भन्ला भन्न त? हाम्रो बुढा बुढी मऱ्यो भन्दैमा हामी लापरवाही गरेर हिँडे हुन्छ कहिले पनि?
अब चाहिँ अब यो गाउँघरको कसैले नदेख्ने भेटी हुन्न नि त। के सानो हुँदा पनि त सबैको सामने भेट्यौँ र त जङ्गलमा यस्तो कुरा गरेर त।
होइन के फेरि कसै न कसैले थाहा पायो भने फेरि गाउँको सबैले थाहा पायो भने बेइज्जत हुँदैन मेरो?
बेइज्जत होइन हो, बेइज्जत भएपछि बिहे गर्ने क्या ठुलो कुरो भन्छ नि। अनि
होइन, के सुन्न पर्यो मैले यो बुढेसकालमा बिहे गर्ने भन्ने कुरा? तिमीलाई अहिले पनि बिहे गर्न मन लागिरहेछ?
यो बुढाको मन त चुङ्गो हुन्छ त यो झ्याउरी बुढी। क्या आउँछ सानो हुँदाको साह्रै याद आउँछ। अब यिनी बाख्रा साख्रा चराएको त झन् ओहो।
पुगिसक्यो, ल छिटो जाऊँ न त, के गर्ने हो र?
अहिले बाख्रा साख्रा जान्दै अहिले गोली मार्देऊ। अब यसो रातसात पर्दैछ, अलिक रात पारेर जाउँला क्या, कसैले नदेख्ने गरी। बरु बाख्रा साख्रा हिँड्दै गर्छ, हामी यसो सानो हुँदा गाउन गीत सित गाएर बसाउने एकछिन।
हुन्छ, तिमीले गाउन, मलाई त मैले त सबै बिर्सिहालेँ अहिले त गीत गाउन पनि।
ल ल सुन सुन, ए आइज सँगै जाति भुलि त यहाँ हो यहाँ यतै रहेछ झोले जिन्दगी।
यस्तै रहेछ जसले जिन्दगी।
ल फर्काउन त,
के फर्काउने?
डोरी फर्काउन डोरी।
तिमीले गाउ न, तिमीले गाऊ, तिमीले गाऊ त, ल गाऊ त। सोच्नु पर्छ तिमीलाई अहिले। सानोमा त त्यही बेलाको जमानामा त तिमीले त कसैको के भन्छ अरे, के भन्छ अरे त्यस्तोलाई,
ए अब चाहिँ ल बाख्रा साख्रा पनि गएछन्। अब फेरि यसो मौका पाएर बाख्रा साख्रा बाँधेर यसो म घरतिर झर्दा त, अनि यसो चिया सिया खाउँला, मिठो गफ गरौँ न ल। म पनि यस्तो झ्याउरीसँग गफ गरेर के बस्नु,
एकछिन बस के कस्तो हो र, मेरो छोरी पनि छैन, म एक्लै छु घरमा, मलाई कस्तो घरमा बस्नै मन लाग्न, तिमी आयो कस्तो खुसी भएको थियो, मैले त्यतिकै मुखले पो भनेको त। बस न बस एकछिन,
म बस्दैन लाग्यो।
सुन न
ए भन्नु भयो,
मेरो कुरा सुन्नु न,
के गर्छ कुरा सुन्ने हातलाई कानले भन्न, यहाँ कानमा सुन्छु है, नछोएर पनि।
सुन्नु न मेरो कुरा सुन्नु न। लाज लाउँछ तिमीले पो हो त त्यस्तो भन्ने त, मैले हो त।
भन नि त, भन के कुरा। ए बुझ्यो बुझ्यो, ल अहिले आउँछु म, ल ल कुरा बुझेँ। अहिले सजिलो बिस्तारो बनाएर राख म।
होइन के भन्छ, बिस्तारा बिस्तारा के बनाउने भन त, कुरा गर यहीँ बसेर, जाने होइन मलाई छोडेर।
ओछ्यान हाल्नु क्या ओछ्यान। ओइ आज जति भोलि त
भोलि त कहाँ कहाँ यस्तै रहेछ जले जिन्दगी।
यस्तै रहेछ झुले जिन्दगी।
अरू पनि गीत गाउँ न त।
16 वर्ष उमेरैमा मुई पनि झिल्काउँदा आज बुढो भएर पक्कम गम पक्कम गम पक्कम गम। फेरि ल अब मैले दुई तिनवटा गीत गाइसकेँ, अब यसै तिमीले पनि सुनाउ क्या।
मलाई त अहिले लाज लाग्छ क्या, म त गाउँदिनँ, म त बुढी भयो, त्यही बेलाको जमानामा गाउँथेँ, अहिले त कहाँ सक्छु र।
अब के म चाहिँ भर्खरको चन्दै छु र लाई लाउँछ लाज कहाँ लाग्छ फुर्को गर्छु।
अब तिमी भनेको तिमी हो नि त, त्यही भएर त तिमीसँग अहिलेसम्म कुरा गरेको।
नाटक याद रहेछ अब, त्यही भएर त अहिलेसम्म बुढो सुरो मरेर पुराना तन्डले सन्डले छोडेर बल्ल मसँग लिपि लिपि गर्न लाग्छ। नाटक छ बरु।
नचाहिने कुरा नबोल है, नबोल भनिरहेको छु मैले, के नचाहिने कुरा गरेको तिमीले?
ए।
यस्तै गर्छ यसले। दिदी भर कता हिँड्नु भएको?
के हुनु नि बहिनी, अब जे भए पनि जस्तो भए पनि आफ्नो भन्नु एउटा थियो, त्यसले पनि मेरै अगाडि एउटीले समातेर मकैबारीतिर पसिहाल्यो। अब मैले के गर्ने?
अनि तपाईँ केही बोल्नु भएन त?
के भन्नु र, मैले त्यो केटीलाई सम्झाएको त हो नि, त्यसको बानी ठिक छैन, अब जस्तो भए पनि आफ्नो मान्छे हो भनेर भन्न मिलेन।
तपाईँको सामान तपाईँ आफै बचाउन सक्नुहुन्न भने हामीले त के भन्ने हो?
त्यो त हो, मैले सम्झाउन सम्झाएको हो, उसले मैले पहिल्यैदेखि चिनेको भेटेको दुई तिनचोटि भेटिसकेँ बोलिसकेँ भनेर भन्छन्।
आफ्नो सामानको आफै सुरक्षा गर्नुहुन्न भने हामीले त के भन्नु छ र?
हुन त हो, आफ्नै सामानलाई आफैले जतन गर्न नसकेपछि अरूलाई के को दोष?
मायामा मकैबारीमा त्यतिको मसित कहाँ गएर हुन्छ नि। मङ्गलेमा त यो गाउँका केटीहरू बस्न गाह्रो छ, कि त मङ्गललाई त्यो पार्नु पर्यो, होइन भने मङ्गलेको कुखुरी भैँसी आएको बेलामा केटीहरू चाहिँ मङ्गलेले सुरु गर्ने, त्यसपछि अरूले। कसैले देख्यो पो कि है के हो यो के हो भनेर आफैले आफैलाई प्रश्न गर्नु भन्दा यो माया हो। पर गएर पानी छ मेरो मायालाई मकैबारीमा।
ल यो के को जाति गर्यो। यो खाना उन्न भन्दा आएन, यसरी खान्छ नि त।
यो त हेरौँ न अनुहार के भएर आएको यस्तो। यो केटीले बलात्कार गरेछ आज फेरि। हेरौँ न अनुहार, हेरौँ न अनुहार, अनुहार बलात्कार गरेछ केटीले, त्यो चाहिँ बलात्कार गरेछ केटीले।
या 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 तँलाई लखा मान्छे चुप चुप चुप, यस्ता कुरा छोडिदेऊ।
रिस उठ्छ तपाईँलाई?
बलात्कार केटीले होइन के होइन हो, कसैले नभन है फेरि, कसैले भन्दैन।
ठिक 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 ठिक।
तर एउटा कुरा सुन्न,
के कुरा?
आज चाहिँ त्यो गाउँको छ नि चिम्टेको छोरासँग जाने भनेर पैसा लाएर हिँडेको के।
चिम्टे कति बोकेर हिँडेछ पैसा भनेको?
अब हामीलाई दुई खेले सुरोड सानो चाहिँ आउँछ होला होइन, आज त्यसलाई ठिक पार्नुपर्छ क्या। कहाँ मलाई उडाएको तिमीहरूले
त्यो कहाँ छ, कहाँ छ त्यो?
यो जाँदैछ पारी जङ्गलमा गएर हामी कुरेर बस्ने, अनि त्यसलाई नाङ्गी बनाएर आँसु त उसले बनाएर हुन्छ।
त्यो हो हो
बलात्कार मैले गर्छु, गर्छ जस्तो लाग्छ बलात्कार, ए केटीले गर्छ जस्तो लाग्छ।
होइन, हाम्रो त यो पुरा लालीले लाली छ त, केटीले बलात्कार गरेर कसले गर्यो त भने फिलिङ्स, ए फिलिङ्समा रहेछ नि त,
यो त फिलिङ्समा हो नि त, फिलिङ्समा फेरि हाँस्नु लाग्यो होइन केटा तिमीले के यति मुख देखाएन।
फिलिङ्समा रहेछ नि त, मुख त देखाएको छ नि।
ल त्यसो भए ल मलाई ताना त म अलि गलेको छु क्या, म बोकेर लैजाऊ न, बोकेर हिँड्न सक्दैन, बोकेर लैजाऊ यहाँ होइन बोकेर यसरी
जाउँ न अब। ल ल ल ल ल ल मैले कहाँ
टोपी नै फाट्यो के।
मायामा तर मजा पो आउँछ त। मैले भनेको केटो चाहिँ पैसा चाहिँ हाल हिँडे, तर अलिक किन टुकी टुकी देखिएको छ क्या, त्यसलाई चाहिँ आज गर्नुपर्छ।
दाइ दाइले बोलाएको छ, जाउँ न। को दाइले?
दाइ हुनुहुन्छ कि उहाँले बोलाउनु भएको छ, जाउँ ल।
अनि मलाई किन बोलाउनु?
बोलाएको छ दाइले, जाउँ न जाउँ। एउटा हाम्रो दाइ हो कि, एकदम मिल्ने दाइ हो कि, जाउँ।